हाई एभ्रिवान, नमस्ते सबैजनामा। आज चाहिँ म सानो एउटा हेल्थ टिप्स लिएर आएको छु तपाईँहरू सामु हैन। मेरो हातमा रहेको छ यो सानो डिब्बा, यो सानो प्याकेज हैन, यो प्याकेज रहेको छ। यो चाहिँ विश्वको हरेक कुना काप्चामा पाइन्छ। अनि तपाईँहरूको खेतबारीमा, गाउँघरको हरेक भान्सामातिर पनि यो हैन हाम्रो दैनिक रूपमा उपभोगको रूपमा हामीले यो प्रयोग गरिरहेको हुन्छ। तर कुनै कुनै चिजहरू हामीले हाम्रो भान्सा पाइन्छन्, हाम्रो खेतबारीतिर पाइन्छन् होइन। तर त्यो कुराहरू कसरी हामी उपभोग गर्ने, यसमा यसको के फाइदा, अर्को एक्स्ट्रा फाइदा के हो भन्ने कुरा हामीलाई चाहिँ थाहा भएको हुँदैन है। आज चाहिँ म तपाईँहरू सामु कुरा गर्न गइरहेको छु, जो तपाईँले चाहिँ एकदम ग्यास्ट्रिक हुन्छ होइन। ग्यास्ट्रिक भन्ने बित्तिकै हरेक नेपालीको एउटा नेपालीसँग ग्यास्ट्रिक त हुन्छ नै भन्छ होइन। त्यो एउटा भनौँ न, यसलाई नर्मल रूपमा लिन्छ र मेजर रूपमा पनि लिन्छ होइन। यदि तपाईँले यसलाई चाहिँ अलिकति सिरियसली लिनु भएन भने यसले अलिकति विकराल रूप पनि लिन सकिन्छ। त्यसैले ग्यास्ट्रिक हुन्छ जब खानाहरू खाइन्छ होइन, जब पाचन प्रणालीमा अलिकति जुन पाचन प्रणाली अलिक कमजोर हुन्छ होइन, त्यतिखेर हाम्रो चाहिँ जुन पाचन प्रणालीमा केही समस्या आयो भने खानाहरू पच्दैन। त्यसपछि त्यो के भन्छ अरे, एउटा ग्यासको रूपमा अथवा एउटा ठोस पदार्थको रूपमा जम्मा भइरहेको हुन्छ र त्यो पच्न सक्दैन होइन। अनि त्यसपछि धेरै चिल्लो पिरोहरू खायो भने पनि होइन, यसले चाहिँ ग्यास उत्पन्न गर्ने गर्दछ है। र हरेक कुराहरूको एउटा भन्छ, हरेक रोगको एउटा के भन्छ अरे, उपचार त हुन्छ नै, दबाई त हुन्छ नै होइन। त्यसैले हामी चाहिँ कहिलेकाहीँ अब खाना खाँदाखेरि तपाईँको पाचन प्रणालीमा अलिकति समस्या हुने होइन, त्यसपछि खाना खाएपछि पेटहरू अलिक फुलिने होइन, त्यसपछि ठस्स होइन त्यो डगर आउने, कस्तो अमिलो प्रकारको अनि अनेक प्रकारको जुन के भन्छ हामीलाई चाहिँ जो गन्ध आउँछ नि डगर आउँदाखेरि, त्यसको लागि अति उपयुक्त चिज भनेको यो जुन प्याकेट मेरो हातमा छ नि, यो चाहिँ एउटा रामबाण जस्तै हो भन्दा म चाहिँ अलिकति पनि हिचकिचाउँदैन कि, किनभने यसले चाहिँ तपाईँको ग्यास सम्बन्धी होइन, तपाईँको पाचन प्रणाली सम्बन्धी धेरै राम्रो ट्रिटमेन्ट दिँदो रहेछ। पहिला मलाई पनि केही पनि थाहा थिएन र मैले पनि अरूबाट नै सिकेको होइन। किनकि जब कि मेरो साथीले होइन उसलाई चाहिँ अलिकति समस्या भयो भनेर होइन, हरेक के भन्छ, उसको हरेक टाइम उसको झोलामा यो हुन्थ्यो कि यो यसलाई चाहिँ भनिन्छ ज्वानो होइन। ज्वानो चाहिँ हाम्रो गाउँघरमा यस्तो प्रचलन पनि छ चाहिँ, जो चाहिँ सुत्केरी होइन महिलाहरूलाई होइन खुवाउने चलन पनि छ है, जो चाहिँ हाम्रो हरेक भान्सामा चाहिँ पाइन्छ। सायद तपाईँको बारीतिर पनि होला होइन, देख्न सक्नुहुन्छ यसरी। यदि तपाईँ पखाला लाग्दा पनि होस्, ओ पक्यो यार, पखाला लाग्दा होस् अथवा कुनै कब्जियत के हुँदा होस् होइन, तपाईँको अथवा खाना खाइसकेपछि तपाईँको पाचन प्रणालीमा अलिकति समस्या छ भने यो तपाईँ सेवन गर्नुहोस् होइन, एकदम फास्ट एन्ड के भन्छ अरे, एकदम फास्ट एन्ड छिटो चाहिँ एकदम रिलिफ दिने र तपाईँको निको पार्ने काम यसले गर्दछ। तपाईँ यो ज्वानो चाहिँ होइन तपाईँलाई थाहा छ, हरेक मार्केटहरूमा पाइन्छ, सजिलै के भन्छ पाउन सकिन्छ है। किनकि हामीलाई चाहिँ अब कहिलेकाहीँ अब कुनै वस्तुहरू अब कुनै मान्छेहरूले हामीलाई टिप्सहरू दिन्छ होइन, अब दिँदाखेरि कुनै मार्केटहरूमा नपाउने अलिकति अलग तरिकाको त्यो जुन टिप्स दिन्छ त्यो चाहिँ हामीलाई अलिकति झन्झट लाग्छ होइन। तर चाहिँ सजिलो उपाय भनेको यस्तो नै हुन्छ। हामीलाई चाहिँ यो चाहिँ ज्वानो चाहिँ जहाँसुकै पाइन्छ होइन, तपाईँले जहाँ गए पनि तपाईँ लिएर जान सक्नुहुनेछ है। किनकि यो ज्वानोले तपाईँको पेट सम्बन्धी, त्यो ग्यास्ट्रिक सम्बन्धी, जब अपच सम्बन्धी मात्र होइन, तपाईँको यदि कपालहरू चाहिँ अलिकति भनौँ न फुलेको छ, कपालहरू अलिकति कमजोर छ, झरेको छ भने यसले पनि धेरै के भन्छ अरे एकदम राम्रो ट्रिटमेन्ट उपचार गराउँदो रहेछ है। किनकि यसलाई चाहिँ तपाईँले धेरै तरिकाले खान सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ बिहान उठ्ने बित्तिकै विशेष गरी खाली पेटमा खाँदो रहेछ यो चाहिँ है। किनकि खाली पेटमा चाहिँ के गरी खाना तपाईँले कसरी खाने भन्दाखेरि अब यो पहिला पहिला चाहिँ अब सानो यसरी हातले होइन अलिकति धेरै निकाल्ने, दुईवटा हातले यसरी मिच्ने होइन, मिचिसकेपछि यो चाहिँ अलिकति सफा गर्ने, त्यो अलिकति भुस जस्तो हुन्छ नि त्यसलाई बाहिर फाल्ने होइन, त्यसरी पनि तपाईँ खान सक्नुहुन्छ होइन। तपाईँ यदि तपाईँसँग टाइम छैन, तपाईँ कतै काम गर्न जाँदै हुनुहुन्छ भने होइन, तपाईँको टाइम छैन भने तपाईँको सट्टा त्यो जसरी हामी सुर्ती मार्छ नि, त्यसरी मारेर त्यो चाहिँ बाहिरको चाहिँ भुसहरू त्यो निकालिदिने होइन। त्यसपछि तलको बिया चाहिँ खाने गर्नुपर्छ। अथवा तपाईँले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ तपाईँको यसरी चाहिँ भिजाइराख्ने, बिहान बेलुका भिजाइराख्ने हुन्छ। अथवा तपाईँले चाहिँ अथवा सानो मनतातो पानीमा होइन, तपाईँले सानो तपाईँ ज्वानो राखिदिनु एक चम्चा जति होइन। त्यसपछि तपाईँले यो ज्वानोको झोल पनि तपाईँ खान सक्नुहुनेछ है। अनि यसले चाहिँ तपाईँको ग्यास्ट्रिक सम्बन्धी मात्र होइन, हरेक के भन्छ तपाईँको पेट फुल्ने, कब्जियत हुने, अनि त्यसपछि तपाईँको अमिलो डगर आउनेदेखि लिएर तपाईँको त्यो अनेक प्रकारको डगर आउँछ नि त होइन। यसको चाहिँ अति रामबाण नै हो कि तपाईँको एकदम अचुक उपाय के भन्छ अरे यो ज्वानोलाई लिन सकिन्छ। किनकि म आफू स्वयं नै के भन्छ यो एकदम डेली भनौँ न, अब जब मलाई यस्तो प्रब्लम हुन्छ होइन, कन्ज्युम गरिरहेको हुन्छ, तपाईँ डेली रूपमा पनि कन्ज्युम गर्न सक्नुहुन्छ, उपभोग गर्न सक्नुहुन्छ। किनकि यसको धेरै फाइदाहरू छ होइन। ग्यास्ट्रिक लागि मात्र होइन, तपाईँको कपाल सम्बन्धी अथवा तपाईँको डाइजेस्ट सिस्टम हुन्छ नि होइन, त्यसको एकदम इन्क्रिज तपाईँको बढाउन लागि पनि यसले धेरै के भन्छ अरे ठुलो मद्दत गराउँछ गाइज। त्यसैले हरेक तपाईँ जहाँ जानुहुन्छ होइन, यो लिएर जानुहोस् होइन। यदि बाटोमा तपाईँलाई कहिलेकाहीँ पेट ढुस्स हुने, तपाईँको अथवा कहिलेकाहीँ तपाईँको पाचन सम्बन्धी अब तपाईँले धेरै भनौँ न रेस्टुरेन्टमा गएर अलिक चिल्लोहरू खाने गर्ने बेलामा खाने बेलामा अलिक तपाईँको पेट फुलिने होइन, अलिक छाती दुख्ने हुन्छ नि होइन, डायरिया होला जस्तो लाग्यो भने यो तपाईँ खानुहोस्। यो अलिक यसको स्वाद भनेको तपाईँलाई थाहा छ होला, पिरो पिरो हुन्छ अलिकति होइन। त्यसपछि यसलाई चाहिँ मजाले त्यो भुसहरू फालेर अनि अलिकति केलाएर खायो भने एकदम राइट टाइममा तपाईँलाई एकदम यसले चाहिँ एकदम सेम टाइममा रिलिफ दिने र निको पार्ने काम गर्दछ गाइज। गाइज यो मेरो अनुभव तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि ट्राई गर्नुहोस्। तपाईँहरूबाट यही समस्याबाट तपाईँहरू गुज्रिराख्नु भएको छ भने होइन। ओके गाइज, फेरि पनि म तपाईँको सामु यस्तै कुनै मैले भोगेको अनि आफूले उपभोग गरेको कुनै पनि तपाईँको यस्तो चिजहरू छ भने, यस्तो उपायहरू छ भने तपाईँ सामु आवश्यक सेयर गर्ने छु। र यो भिडियो कस्तो लाग्यो, मन परे लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हवस् त धन्यवाद, thank you guys.